यो राज्य सत्ताबाट दमन भइराखेको छ र यो राज्य सत्ताले जति जति नेपाली जनतालाई दमन गर्छ त्यति त्यति नै यो परिवर्तन को दिनहरू चाहिँ चाँडो आएको चाहिँ मैले बुझ्न सक्छु भन्ने चाहिँ मलाई लाग्छ। र विशेष गरिकन अहिले भनौँ 51 सालमा यो सदनबाट संसदबाट जुन खालको चाहिँ नि नेकपा माओवादी केन्द्रले विद्रोह गरेर जङ्गल छिर्नुभयो, हतियार उठाउनु भयो, तसर्थ मैले 51 सालको घटनाक्रममा हेर्दाखेरि चाहिँ नि उहाँहरूसँग जनताको साथ नभएर जङ्गल छिर्नु भएको हो। तर अहिले राजावादीहरूको पक्षमा र यो देशको परिवर्तनको पक्षमा सम्पूर्ण नेपाली जनताहरू सडकमा छन्। त्यस कारणले गर्दाखेरि पनि न त राजावादीहरूले हतियार बोक्नै पर्छ, न त केही नै गर्नुपर्छ। अहिले स्वतःस्फूर्त नेपाली जनता झन्डै झन्डै 90% नेपाली जनताहरू चाहिँ यो राष्ट्रको परिवर्तनको पक्षमा चाहिँ नि हामीले देखेका छौँ र यो ध्रुव सत्य कुरा हो, यो राष्ट्रमा चाहिँ परिवर्तन भएरै छाड्छ। अब हामीले 26 गते बागमती प्रदेश स्तरीय राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन खालको आमसभा राखेको छ, यो विरोध सभा नै हो र यो 26 गतेको कार्यक्रम भनेको हामीले भ्रिकुटी मण्डपमा राखेका थियौँ, तर सरकारले सुरक्षाको मध्यनजर, सुरक्षाको दृष्टिकोणले हामीले दिन नसक्ने खालका कुराहरू गरेर उहाँहरूले बल्खुतिर, बल्खु या सिफल भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि आज भर्खरै मात्रै बल्खुलाई चाहिँ नि हामीले छानेका छौँ, त्यो स्थल हामीले छानेका छौँ। अब राष्ट्रवादीहरू कहिले पनि झुक्दैनन् पनि, डराउँदैनन् पनि। एउटै कुरा के हो भन्दाखेरि यो राष्ट्रलाई बचाउनुको निमित्त हामीले बलिदान दिन पनि हामी तयार छौँ। यो कुरामा चाहिँ यहाँहरू निसञ्चय यहाँहरूले चाहिँ विश्वास गर्नुपर्छ आम नेपाली जनताहरूले भन्ने मलाई लाग्दछ। र 15 गतेको घटना पश्चात 16 गते नै हामीले हाम्रा नेताहरू उपाध्यक्ष रविन्द्र मिश्र र माननीय डाक्टर धवल शमशेर महामन्त्रीज्यू लगायतका नेता कार्यकर्ताहरूलाई निशर्त रिहाईको माग गरेर 16 गते बेलुका 77वटै जिल्लामा राँके जुलुस, कतिवटा जिल्लामा विरोध सभा हामीले गरिसकेका छौँ। तसर्थ राष्ट्रिय प्रजातन्त्र पार्टीले अबको आउने आन्दोलनहरूमा एउटा अगुवाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले यो आन्दोलनलाई छेड्नको निमित्त जुन खालको चाहिँ नि हाम्रो अध्यक्षज्यूकै नेतृत्वमा हामी अगाडि बढेका छौँ र भोलि हुने 26 गते हुने कार्यक्रम भनेको एउटा जुन खालको भ्रिकुटी मण्डपमा गर्ने भनेका थियौँ, राज्य सत्ताबाट जुन खालको हामीले चाहिँ नि प्रयोग गर्न सक्ने संविधान अन्तर्गतै जुन खालको थियो, उहाँहरूले निषेधित क्षेत्र त भन्नु भएन, तर उहाँहरूले जुन खालको एउटा राप्रपालाई गर्न नदिने भनेर जुन खालको भन्नुभएको छ, त्यो एउटा हाम्रो एउटा नेपाली जनताको नैसर्गिक अधिकारमाथि प्रतिबन्ध लगाएको भन्ने हामीले बुझेका छौँ। र तसर्थ जुन बल्खुमा हुने कार्यक्रम भनेको 50 औँ हजार नेपाली जनताहरू हाम्रा पार्टी लगायतका सबै राजावादी दलहरूले यसमा समर्थन जनाइसकेको अवस्था छ र नेपाली जनताहरू जो सर्वसाधारण छ उहाँहरू पनि स्वतःस्फूर्त आउनुहुन्छ, अब परिवर्तनको निमित्त आउनुहुन्छ भन्ने हामीलाई पूर्ण रूपमा विश्वास छ र 50 औँ हजार नेपाली जनताहरू चाहिँ भोलि बल्खुमा उत्रिँदैछन्।